Hi, good morning to all of you. So हामीले च्याप्टर 4लाई अब कन्टिन्यू गर्नेछौँ। अस्तिको क्लासमा हामीले सर्किट ब्रेकरबाट स्टार्ट गरेको थियौँ र आज हामीले सर्किट ब्रेकर र रिलेलाई कम्प्लिट गर्छौँ र त्यसपछि फर्दर हाम्रो यो सिटिपिटी र सर्ज एरेस्टरको बारेमा डिस्कसन गर्छौँ। अब मैले यहाँ तपाईँको सर्किट ब्रेकरको बारेमा कुरा गर्दाखेरि यहीसँग समावेश भएको जुन हाम्रो 4.5मा रहेको छ causes of circuit breaker, tripping and their remedy, circuit breaker प्रणाली अवरुद्ध हुने कारणहरू के के हो र त्यसलाई कसरी समाधान गर्न सकिन्छ त्यसको बारेमा पनि हामीले यो 4.2मा नै पढिहाल्छौँ। ठिक छ, यो दुइटै हाम्रो सिमिलर हुने भएकोले हामी यहाँ नै यसलाई कभर गरिहाल्छौँ र त्यसपछि अर्को क्लासमा हामी सिटिपिटी र त्यसपछिको क्लासमा सर्ज एरेस्टरको बारेमा गर्छौँ र हाम्रो क्लास इन्ड हुन्छ। सो आज हामीले सर्किट ब्रेकरलाई नै कन्टिन्यू गरौँ। हामीले अब types of circuit breaker, circuit ब्रेकरको क्लासिफिकेसनको कुराहरू हामी गरिरहेछौँ। सो भोल्टेजको आधारमा हामीले अब के गर्ने त यसको क्लासिफिकेसन हेर्ने। यो जम्मा भोल्टेजको आधारमा तीन किसिमको हुन्छ, low voltage circuit breaker, medium voltage circuit breaker र हाई भोल्टेज सर्किट ब्रेकर। अब लो भोल्टेज सर्किट ब्रेकर भनेको 1 केभी भनेको 1 किलो भोल्ट वा 1000 भोल्टसम्मको यदि हाम्रो त्यसमा लगाइरहेका छौँ हामी भोल्टेज भने त्यसलाई त्यसमा त्यस्तो खालको भोल्टेज लेभलमा यदि हामीले सर्किट ब्रेकरको युज गर्छौँ भने त्यसलाई भनिन्छ लो भोल्टेज सर्किट ब्रेकर। र यो भित्रमा के के पर्छ भन्दाखेरि जस्तै हाम्रो एमसिबी भयो, एमसिसिबी भयो, यिनीहरू हाम्रो के हो त लो भोल्टेज एप्लिकेसनको लागि प्रयोगमा आउने सर्किट ब्रेकरहरू हुन्। अर्को छ हाम्रो मिडियम भोल्टेज सर्किट ब्रेकर। अब यस्तो सर्किट ब्रेकरलाई हामीले 11 केभीदेखि लिएर 69 केभीसम्मको लाइनमा प्रयोग गर्छौँ र यसमा कुन कुन सर्किट ब्रेकर पर्छ भन्दाखेरि हाम्रो vacuum circuit breaker, air circuit breaker, oil circuit ब्रेकरहरू हामीले मिडियम भोल्टेज एप्लिकेसनहरूको लागि प्रयोगमा आउने सर्किट ब्रेकरहरू हुन्। अर्को हाम्रो रहेको छ high voltage circuit breaker. So high voltage circuit ब्रेकरलाई हामीले 69 केभीभन्दा माथि को सर्किटहरूमा हामीले युज गरिरहेको हुन्छौँ र यो भनेको हाम्रो SF6 circuit breaker, जसलाई हामीले सल्फर हेक्साफ्लोराइड सर्किट ब्रेकर पनि भन्छौँ। त्यस्तै हाम्रो एबिसिबी, यसको मतलब एयर ब्लास्ट सर्किट ब्रेकर, जस्तो हामीले हाई भोल्टेज एप्लिकेसनहरूमा प्रयोग गरिरहेको हुन्छौँ यी सर्किट ब्रेकरहरूलाई। अर्को हाम्रो यसको कुन आधारमा यसलाई डिभिजन गरिएको छ भन्दाखेरि आर्क एक्सटेन्सनको आधारमा। सो आर्क एक्सटेन्सन भनेको जुन हाम्रो आर्क प्रड्युस हुन्छ हैन during the fault condition, fault कन्डिसनको बेलामा जब आर्क उत्पन्न हुन्छ, सो त्यो आर्कलाई निभाउने विभिन्न मिडियमहरूको जुन युज गरेर त्यो आर्कलाई निभाउने काम गर्छ त्यसलाई हामीले एक्सटिङ्ग्युज भन्छौँ। सो त्यसलाई एक्सटिङ्ग्युज गर्ने काम हाम्रो विभिन्न मिडियमहरूको युज गरेर गर्छौँ। जस्तै जुन आर्कलाई हामीले तेलबाट निभाउने काम गर्छौँ त्यसलाई भनिन्छ ओइल सर्किट ब्रेकर। जुनबाट हामीले हावाबाट, एयरबाट आर्कलाई निभाउने काम गर्छौँ त्यसलाई भनिन्छ एयर ब्लास्ट सर्किट ब्रेकर वा एयर सर्किट ब्रेकर। जुन आर्कलाई हामीले SF6 ग्यासबाट निभाउने काम गराउँछौँ त्यसलाई भनिन्छ SF6 circuit breaker वा ग्यास सर्किट ब्रेकर। र जुन आर्कलाई बिना कुनै मिडियम होइन, हामीले हावाहरू केही पनि युज नगरिकन, तेल सेल केही एउटा एकदमै भ्याक्युम बनाएर, भ्याक्युम भनेको त्यसमा कुनै पनि मिडियमहरू नभएको, एकदमै त्यो खाली भएको, यसको बारेमा पनि अहिले म कुरा गर्छु। सो त्यो मिडियम भनेको हाम्रो के भयो त भ्याक्युम मिडियम भयो। सो यो चारवटालाई हामीले अझै विस्तृतमा हेर्नुपर्ने हुन्छ। अब सबैभन्दा पहिले एयर सर्किट ब्रेकरको बारेमा कुरा गर्दाखेरि यो के हुन्छ भन्दाखेरि जब हाम्रो कन्ट्याक्ट छुटिन्छ है, नर्मल कन्डिसनमा त यो दुवै टिपहरू, दुवै कन्ट्याक्टहरू एक ठाउँमा जुडिएर बसेको हुन्छ। जब हाम्रो फल्ट आउँछ त्यसपछि कन्ट्याक्ट के हुन्छ, छुटिन्छ। छुट्दाखेरि उत्पन्न हुने आगो निभाउनको लागि हामीले एटमोस्फेरिक एयर वा फोर्स्ड एयर, हामीले या त वातावरणमा भएको एयरलाई युज गर्छौँ या त कुनै एउटा भ्याक्युममा, कुनै एउटा च्याम्बरमा, कुनै एउटा तपाईँको रिजर्भायरमा राखेर त्यसलाई प्रेसरको माध्यमले हामीले आर्कमा हावा हाल्छौँ र आर्कलाई निभाउने काम गर्छौँ। र यो जुन हाम्रो एयर सर्किट ब्रेकर रहेको छ दुई किसिमको, एउटा हुन्छ plain break type air circuit breaker र अर्को हुन्छ हाम्रो एयर ब्लास्ट सर्किट ब्रेकर। सबैभन्दा पहिले हामीले plain break type air circuit ब्रेकरको बारेमा हामी कुरा गरौँ। सो यो जुन सर्किट ब्रेकर रहेको छ यहाँ तपाईँले फिगर हेर्नुहुन्छ होला। अब यसमा तपाईँ हेर्नु त यसको कन्स्ट्रक्सनको बारेमा हामीले कुरा गर्नुपर्दा यो हाम्रो फल्टेड कन्डिसनमा हो। कुन कन्डिसनमा हो? फल्टेड कन्डिसनमा। जब हाम्रो नर्मल कन्डिसनमा हुन्छ त्यतिखेर के हुन्छ भन्दाखेरि यसको यो जुन लिभर छ, यसको यो पार्ट छ, यो र यो पोइन्टसँग यसरी टाँसिएर बसेको हुन्छ। र जब हाम्रो फल्ट आउँछ र त्यतिखेर के हुन्छ भन्दाखेरि यो यसलाई के गर्छ त पछाडि ब्याकवार्ड तानिन्छ र ब्याकवार्ड तानिसके पछाडि यो दुईटा कन्ट्याक्ट नर्मल कन्डिसनमा यसरी बन्द हुन्छ भने जब यो ब्याकवार्ड आउँछ त्यो योसँग नै कनेक्ट हुने भएकोले यो पनि यसको यो यसरी बाटो खुल्छ है, बाटो खुल्छ, यो यहाँ पछाडि आउँछ। सो यो जुन पार्ट छ यो साइडको यो हाम्रो फिक्स कन्ट्याक्ट भयो भने यतातिरको जुन पार्ट छ हाम्रो यो भयो हाम्रो मुभिङ कन्ट्याक्ट, ठिक छ। अब यो फल्ट आइसक्यो, फल्ट आइसके पछाडि अब के हुन्छ भन्दाखेरि यहाँबाट एयर पास हुन्छ, एयर पास हुन्छ र यहाँ रहेको छ स्प्लिटर। स्प्लिटरले के गर्छ भन्दाखेरि जुन आर्क हाम्रो हुन्छ त्यो आर्कलाई को डायमिटरलाई घटाउने काम गर्छ, भनेको स्प्लिट गरिदिन्छ है, टुक्रा टुक्रामा पारिदिन्छ, त्यसलाई पातलो बनाइदिन्छ। सो यो जुन बिचको तपाईँले पार्ट हेर्दै हुनुहुन्छ यसलाई नै भनिन्छ आर्क। सो आर्क हो र यो जुन लामो लामो तपाईँले एउटा ट्युब जस्तो हेरिराख्नु भएको छ यो हाम्रो हो स्प्लिटर। सो यो स्प्लिटरले आर्कलाई पातलो बनाउने काम गर्छ र यहाँबाट हामीले जब एयरलाई पास गराउँछौँ त्यतिखेर हाम्रो के हुन्छ, आर्क भित्रमा हावा गएर त्यो चिस्याएर आर्क निभ्ने काम गरिहाल्छ। सो यो जुन बाहिरको तपाईँले हेर्नुहुन्छ आर्क प्लट भनिन्छ यसलाई, यो बाहिरको इन्भाइरोमेन्टसँग यसले बचाएर राखेको हुन्छ। बाहिर अब हाम्रो करेन्ट सरेन्ट केही लिकेज नहोस् त्यसको लागि यो आर्क प्लट हुन्छ भने आर्क रनर भनेको यो हो आर्क रनर। सो नर्मल कन्डिसनमा यसरी यो टाँसिएर हुन्छ भने हाम्रो एबनर्मल कन्डिसन वा फल्टी कन्डिसनमा के हुन्छ भन्दाखेरि यो ओपन हुन्छ। यो हाम्रो रहेको छ main contact. So plain break type air circuit ब्रेकरको यही हाम्रो कन्स्ट्रक्सनको कुरा भयो। अब हामीले यो सर्किटको बारेमा थोरै मेकानिजम अझै बुझ्दाखेरि यो सर्किट ब्रेकरको कन्ट्याक्ट छुटिँदा उत्पन्न हुने आगो निभाउनेको लागि हामीले एटमोस्फेरिक एयरको प्रेसरको युज गर्छौँ, एयरको युज गर्छौँ, प्रेसरको यसमा युज गर्दैनौँ। अब यसलाई हामीले 12 केभीसम्मको लागि प्रयोगमा ल्याउन सक्छौँ, प्रयोग गर्न सक्छौँ। अर्को हाम्रो रहेको छ air blast circuit breaker. So air blast circuit ब्रेकरको कन्स्ट्रक्सनको कुरा गर्नुपर्दा तपाईँले यहाँ हेर्नु त हाम्रो यो दुईवटा पार्ट रहेको हुन्छ सर्किट ब्रेकरमा, एउटा हुन्छ मुभिङ पार्ट र अर्को हुन्छ फिक्स्ड पार्ट। यो जुन पार्ट तपाईँले हेरिराख्नु भएको छ यो हाम्रो फिक्स्ड पार्ट हो भने यो राइटतिरको जुन पार्ट हेरिराख्नु भएको छ यो हाम्रो मुभिङ पार्ट हो र त्यसलाई मुभिङ गराउनको लागि हामीले पिस्टन अनि त्यसमा स्प्रिङहरू राखेको हुन्छौँ र यसको सपोर्टिङ कन्ट्याक्टहरू पनि राखेको हुन्छौँ, जसले गर्दा यसलाई मुभ गराउनको लागि सजिलो हुन्छ। सो नर्मल कन्डिसनमा हामी तपाईँलाई थाहा छ यो दुवै कन्ट्याक्टहरू एक अर्कासँग यसरी जोडिएर बसेको हुन्छ र करेन्ट फ्लो भइरहेको हुन्छ भने जब हाम्रो फल्ट आउँछ त्यतिखेर हाम्रो जुन रिलेले के गर्छ भन्दाखेरि त्यो ट्रिप कन्ट्याक्टलाई क्लोज गरेर ट्रिप कोइललाई अन गरेर हाम्रो सर्किट ब्रेकरलाई के गर्छ त यो छुट्याउने काम गर्छ। छुटिसके पछाडि यसको बिचमा हाम्रो के हुन्छ, आर्क प्रोड्युस हुन्छ हैन। अनि त्यो आर्क प्रोड्युस भइसके पछाडि यसलाई निभाउनको लागि यहाँ हेर्नु त हाम्रो एउटा एयर रिजर्भायर वा एयर प्रेसर ट्याङ्क पनि भनिन्छ यसलाई। यो एयर प्रेसर ट्याङ्कले के गर्छ भन्दाखेरि एउटा फोर्सफुली एयर यहाँ पठाउँछ र यहाँ भएको आर्कलाई निभाउने काम गर्छ। र यहाँ तपाईँको एउटा हुन्छ एयर भल्भ, एयर भल्भ हुन्छ। यसले के गर्छ भन्दाखेरि यो हावा कम्प्रेस भएको धेरै एकदम प्रेसराइज्ड एयरलाई नर्मल कन्डिसनमा बाहिर जान दिँदैन। जब हाम्रो समस्या आउँछ त्यतिखेर यो हाम्रो दुईवटा सर्किट ओपन हुन्छ र यहाँबाट यो हावा, यो भल्भ हाम्रो खुल्छ र यहाँबाट हाम्रो एयर, कम्प्रेस्ड एयर के हुन्छ यसमा जान्छ र आगोलाई निभाउने काम गर्छ। ठिक छ। सो हाम्रो यही कुरा थियो सामान्य हामीले कन्स्ट्रक्सन बुझ्दाखेरि। अब एयर ब्लास्ट सर्किट ब्रेकरमा हाई स्पिड रिक्लोजर तपाईँको फेसिलिटिज हुन्छ र सर्किट ब्रेकरलाई कम मेन्टेनेन्सको आवश्यकता पर्दछ। यी बारम्बार ओपरेसन भनेको रिपिटेड ड्युटीको लागि पनि सुटेबल हुन्छ। हामीले एकैचोटि युज गरियो अब युज गर्न पाइँदैन त्यस्तो हुँदैन, यसलाई हामीले नम्बर अफ टाइम युज गर्न पाउँछौँ। र यसको जुन स्पिड हुन्छ त्यो एकदमै हाई हुन्छ हैन, हाई स्पिडमा यसलाई हामीले अपरेट गर्दछ र आर्क क्वेन्चिङ मिडियममा एयरलाई फ्रिली उपलब्ध हुने भएकोले यो हाम्रो सस्तो हुन्छ। ओइल सर्किट ब्रेकरमा जस्तो यो आगो लाग्ने खतरा यसमा हुँदैन। ठिक छ। अर्को हाम्रो यसको डिसएडभान्टेज के के रहेको छ। सो डिसएडभान्टेजको कुरा गर्दाखेरि जस्तै हाम्रो एयर कम्प्रेसर प्लान्ट छुट्टै इन्स्टल तथा मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले भोल्टेज रेस्ट्राइङको समस्या हुनसक्छ। ओपरेट हुँदाखेरि यसले एकदमै हाई नोइज प्रोड्युस गर्छ होइन, एकदमै धेरै ध्वनिलाई उत्पादन गरिरहेको हुन्छ। अर्को रहेको छ हाम्रो vacuum circuit breaker. So vacuum circuit ब्रेकरको म तपाईँहरूलाई फिगर हेराउँछु, पहिला त्यसको कन्स्ट्रक्सनको एक्सप्लेन गर्छु, त्यसपछि म तपाईँहरूलाई यहाँ जुन लेखेको छ कुराहरू त्यसको बारेमा पनि कुरा गर्दै जान्छु। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो हाम्रो भ्याक्युम सर्किट ब्रेकर रहेको छ र यसको कन्स्ट्रक्सनको कुरा गर्नुपर्दा हाम्रो लेस एन्ड मोर सबै सर्किट ब्रेकरहरूमा दुईवटा पार्ट हुन्छ नै, एउटा फिक्स्ड कन्ट्याक्ट अर्को मुभिङ कन्ट्याक्ट र यो बिचमा आर्क आउने र यसलाई कुनै माध्यमद्वारा हामीले के गर्ने त आर्कलाई क्वेन्च गरिदिने, त्यसलाई निभाइदिने, एक्सटिङ्ग्विस गरिदिने। ठिक छ। अब यसमा के छ भन्दाखेरि हामीले जस्तै यो अर्को अर्कोमा ओइल अनि एयर वा अरू मिडियमको युज गरिरहेको थियौँ, ग्यासको युज गरिरहेको थियौँ भने यसमा हामीले कुनै पनि मिडियमको युज गर्दैनौँ। हामीलाई एउटा कुरा के थाहा छ भन्दाखेरि यदि हाम्रो कुनै खाली ठाउँ छ, मानौँ कि एउटा खाली कोठा छ, अब त्यो कोठामा हामीले आँखाले देख्ने केही पनि कुरा छैन, तैपनि साइन्सको भाषामा त्यो भरिएको छ भनेर हामीले बुझ्छौँ। त्यो किन हो भन्दाखेरि त्यो हावाले अलरेडी भरिएको हुन्छ। जब हामीले कुनै सोलिड लिक्विड कुराहरूलाई राख्दै जान्छौँ जुन हाम्रो आँखाले देखिने खालको हुन्छ, त्यो कुराहरू राख्दै जान्छौँ अनि एयरको त्यहाँबाट के हुन्छ त बाहिर त्यो जाँदै जान्छ, बाहिर जाँदै जान्छ र हामीले जब हेर्छौँ त्यतिखेर त्यो भरिएको देखिन्छ, तर हामीले हावालाई त हेर्न सक्दैनौँ। त्यही भएर एउटा खाली कोठामा पनि के हुन्छ भन्दाखेरि हावा हुन्छ, भरिएकै हुन्छ, साइन्सको भाषामा त्यो पनि एउटा भरिएकै हुन्छ। अब जुन हाम्रो भ्याक्युम सर्किट ब्रेकर छ यसमा हावा पनि हुँदैन, केही हुँदैन, केही पनि हुँदैन र यसलाई एकदमै आइसोलेट गरिएको हुन्छ है।
र आइसोलेट गरिएर जब यसमा आर्क प्रड्युस हुन्छ, अब कुनै पनि मिडियमै छैन केही छैन भने यो के हुन्छ, एकदम छिटोभन्दा छिटो के हुन्छ, यसको आर्क निभेर जान्छ, ठिक छ। अब यसमा मैले फिक्स र मुभिङ कन्ट्याक्टको बारेमा कुरा गरिहालेँ। यो जुन बाहिर यसको के गरिएको हुन्छ भने इन्सुलेटिङ इन्भेलपहरू लगाएको हुन्छ, जसले गर्दा अलिकति पनि हावाहरू बाहिरको कुनै पनि एटमोस्फेरिक कुराहरू हाम्रो भित्र नजाओस्, एकदमै आइसोलेट होस्, हैन। अर्को हाम्रो यो के हो त भ्यापर कन्डेन्सेसन सिल्ड। यसको मतलब के हो त, यो भ्यापरदेखि लिएर सबै कुरालाई यसरी सिल गरिएको हुन्छ, बाहिरको वातावरणदेखि के गरिएको हुन्छ, सिल गरिएको हुन्छ। र यो दुईटा जुन पार्ट तपाईँले हेरिराख्नु भएको छ यो हाम्रो बेलो सिल्ड। सो बेलो सिल्डले के गर्छ भन्दाखेरि यो स्प्रिङ तलमाथि तलमाथि यो मुभिङ कन्ट्याक्ट जाने बेलामा यसले मद्दत गरिरहेको हुन्छ। र यहाँ तपाईँले जुन रातो हेरिराख्नु भएको छ यो रातो रातो हाम्रो के हो त आर्क हो। यहाँ हाम्रो यो सर्किट यसरी मुभिङ कन्ट्याक्ट तल आएको छ र यहाँ आर्क प्रोड्युस भएको छ। सो यो आर्कलाई निभाउने काम हाम्रो भ्याक्युमले गरिरहेको हुन्छ र यो नै हाम्रो भ्याक्युम सर्किट ब्रेकरको कन्स्ट्रक्सन रहेको थियो। अब यसको बारेमा मैले यहाँ लेखेको छु। यसमा आर्क क्वेन्चिङ मिडियमको रूपमा हाम्रो भ्याक्युम मा जुन राखिएको हुन्छ त्यो प्रेसर एकदमै यसको हाई हुन्छ, 10 to the power -7 to 10 to the power -5 torr भनेको प्रेसरको युनिट हो, टर यतिमा राखिएको हुन्छ। र यसको जुन आगो निभाउनको लागि उत्कृष्ट एउटा माध्यम रहेको छ। यसमा आर्किङ कन्ट्याक्ट भएको ठाउँमा भ्याक्युम क्रिएट गरिएको हुन्छ। भ्याक्युमको डाइलेक्ट्रिक स्ट्रेन्थ जुन हुन्छ वा इन्सुलेटिङ स्ट्रेन्थ हुन्छ त्यो एकदमै हाई भएकोले हामीले छुट्टै आगो निभाउनको लागि कुनै अरू मिडियमको पर्दैन, त्यसैबाट हाम्रो आगो मजाले निभाउन सकिन्छ। र यसलाई 11 केबीदेखि लिएर 36 केबीसम्म इन्डोर र आउटडोर दुवैमा हामीले प्रयोग गर्न सक्छौँ। हाई भोल्टेज र लो करेन्ट इन्टरप्ट गर्नको लागि एकदमै यो उपयुक्त हुन्छ। र अहिले नेपालको केसमा मैले कुरा गर्नु पर्दाखेरि डिस्ट्रिब्युसन साइडमा हामीले मोस्टली भ्याक्युम सर्किट हेर्छौँ, भ्याक्युम सर्किट ब्रेकर र एमसिसिबी हेर्छौँ भने हाम्रो ट्रान्समिसन साइडमा SF6 circuit breaker हामीले युज गरिरहेको हुन्छौँ। यो दुईवटा सर्किट ब्रेकर युजुअली हामीले युज गरिरहेको हुन्छौँ। जस्तै हाम्रो ओइल सर्किट ब्रेकरहरू छ, यसको खासै युज गर्दैनौँ, यही दुई तिनवटा सर्किट ब्रेकरहरू प्रायः हामीले युज गरिरहेको हुन्छौँ। अब भ्याक्युम सर्किट ब्रेकरको एडभान्टेज के हो त, यो तपाईँको कम्प्याक्ट तथा रिलायबल हुनुको साथै यसको लाइफ स्पान के हुन्छ एकदमै धेरै हुन्छ। खास गरेर डिस्ट्रिब्युसनमा अनि रुरल एरियाहरूमा हामीले युज गरिरहेका हुन्छौँ, किनभने यसको यो छिटो बिग्रिँदैन, तर एकचोटि बिग्रिसके पछाडि यसलाई बनाउनको लागि एकदमै गाह्रो हुन्छ। यसको ट्रान्सपोर्टेसनमा पनि समस्या हुनसक्छ, किनभने हामीले एक ठाउँबाट अर्को ठाउँमा लाग्दाखेरि यो कुनै तरिकाले लिकेज भयो वा केही फुट्यो भने त्यो काम बेकामै जस्तो भयो हुन्छ। र यसलाई इन्स्टल गर्नको लागि, यसलाई बनाउनको लागि पनि हाई स्किल मेन पावरको आवश्यकता पर्छ। र यसमा कुनै पनि किसिमको फायर हजार्ड हुँदैन, किनभने हाम्रो कुनै एयर मिडियम वा कुनै मिडियमै यसमा हुँदैन। र यसमा ओपरेसनको समयमा र ओपरेसन पछि कुनै पनि ग्यासको जेनेरेसन हुँदैन र यसको कन्ट्रोलको लागि हामीले कम पावर आवश्यक पर्छ। यसको बेफाइदाहरू के छ भन्दाखेरि यसलाई उत्पादन गर्नको लागि एडभान्स टेक्नोलोजीको आवश्यकता पर्छ र 36 केबीभन्दा माथि यो हाम्रो इकोनोमिकल हुँदैन, मितव्ययी हुँदैन। र यसलाई ढुवानी गर्दाखेरि हाम्रो इन्टरप्रेटर ड्यामेज भई भ्याकुम लस हुन सक्छ, त्यो एउटा हाम्रो खतरा हुन्छ। अर्को हाम्रो रहेको छ oil circuit breaker. So oil circuit ब्रेकरको जुन हाम्रो कन्ट्याक्ट छुटिँदाखेरि उत्पन्न हुने जुन आगो निभाउनको लागि इन्सुलेटिङ ओइलको प्रयोग गरिन्छ, यसले कुलिङको लागि पनि काम गरिरहेको हुन्छ। र यसमा प्रयोग हुने ओइल पनि हाम्रो ट्रान्सफर्मर ओइल नै हो। यसको दुई प्रकार हुन्छ, एउटा भनेको मिनिमम ओइल सर्किट ब्रेकर भने अर्को हाम्रो रहेको छ bulk oil circuit breaker. So सबैभन्दा पहिले मिनिमम ओइल सर्किट ब्रेकरको म तपाईँलाई एउटा फिगर हेराउन गइरहेको छु। यो हो हाम्रो मिनिमम ओइल सर्किट ब्रेकरको फिगर। यहाँ तपाईँले हेर्दै हुनुहुन्छ भने हाम्रो यसमा पनि मेन कुरा भनेको दुईटा कन्ट्याक्टहरू रहेको छ, मुभिङ कन्ट्याक्ट यो तलको रहेको छ भने माथि हाम्रो फिक्स्ड कन्ट्याक्ट रहेको छ। र यसमा पनि के हुन्छ भन्दाखेरि यो हाम्रो दुईटा टर्मिनलहरू हो हैन। र यहाँ हाम्रो यो जुन अपरेटिङ मेकानिजम छ, यो अपरेटिङ मेकानिजम जब फल्ट आउँछ त्यसपछि यसले यहाँ रड जोडिएको हुन्छ, यो रडले के गर्छ यसरी तल ल्याउँछ अनि तल ल्याइसके पछाडि यहाँ विभिन्न यसलाई पिस्टन जोडिएको हुन्छ र पिस्टन जोडेर यसलाई हामीले ब्यालेन्स गरिरहेका हुन्छौँ। अनि यो जब तल आउँछ, तल आएपछि यसमा आर्क क्रिएट हुन्छ। आर्क क्रिएट भइसके पछाडि आर्कलाई निभाउनको लागि यहाँ जुन तेल राखिएको हुन्छ त्यो यहाँ आउँछ र आर्क हाम्रो निभाउँछ। सो यसमा हामीले आर्कलाई निभाउनको लागि मात्रै के गरिरहेका हुन्छौँ भन्दाखेरि ओइलको युज गर्छौँ। त्यसैले यसलाई हामीले के भन्छौँ भन्दाखेरि मिनिमम ओइल सर्किट ब्रेकर भन्छौँ, ठिक छ।
र यो हाम्रो हो ग्यास पोइन्ट। सो जब हाम्रो आर्क प्रोड्युस भयो र त्यो ओइलले आर्कलाई निभाइदियो, निभाइदिएपछि त्यसमा केही न केही ग्यासको फर्मेसन हुन्छ। सो त्यो ग्यासलाई बाहिर निकाल्नको लागि हामीले यहाँ ग्यास भेन्ट हेर्न सक्छौँ। अर्को रहेको छ हाम्रो ब्रेथर। सो ब्रेथरले जुन एक्सटर्नल एयरमा मोइस्चरको कन्टेन्ट हुन्छ त्यसलाई शुद्ध बनाएर वा सोसेर हाम्रो फ्रेस एयर सर्किट ब्रेकरमा पठाउने काम गरिरहेको हुन्छ र यसमा थोरै मात्रामा हाम्रो ओइल राखिएको हुन्छ। अर्को हाम्रो रहेको छ यो ड्रेन। सो ड्रेनले के गर्छ, जब हाम्रो ओइल चेन्ज गर्नुपर्ने हुन्छ, खराब भएको हुन्छ, त्यतिखेर हामीले यहाँबाट यसलाई निकाल्नको लागि ड्रेन भल्भको युज गरिरहेको हुन्छौँ। सपोर्टिङ च्याम्बर र पोर्सिलिन क्यासिङले के गरिरहेको हुन्छ भने आइसोलेट गरिएको हुन्छ, राम्रोसँग आइसोलेट गरिएको हुन्छ कि यो भित्रको जुन हाम्रो करेन्टहरू छ त्यो बाहिर नजाओस्, त्यसको लागि यो कुराहरू रहेको हुन्छ। सो बेसिकली तपाईँहरूले यसको कन्स्ट्रक्सन बुझ्नुभयो होला। अब हामीले यसको कुरा गर्दाखेरि यसमा ओइललाई आर्क निभाउनको लागि मात्र प्रयोग गरिन्छ, एकदमै कम मात्रामा ओइल हुन्छ र यसमा ओइलको मात्रा कम अर्थात् बल्क ओइल सर्किट ब्रेकरमा हुने ओइलको हाम्रो 10% मात्रै हुन्छ। यसको मतलब मानौँ कि त्यसमा 1000 ml छ भने यसमा 100 ml मात्रै हुन्छ। अर्को इन्डोर टाइपको एमओसिबीलाई हामीले 12 केबीसम्म प्रयोग गर्छौँ भने आउटडोर टाइपको एमओसिबी मिनिमम ओइल सर्किट ब्रेकरमा 245 केबीसम्म हामी प्रयोग गर्छौँ यसलाई। अर्को छ हाम्रो bulk oil circuit breaker. So bulk oil circuit ब्रेकरमा तपाईँले हेर्न सक्नुहुन्छ यसको कन्स्ट्रक्सन एकदमै सिम्पल छ मिनिमम ओइलको भन्दा। यसमा के हुन्छ भन्दाखेरि यो तलको तपाईँले पार्ट हेरिराख्नु भएको छ, यो मुभिङ पार्ट हो र यो माथिको पोइन्ट हाम्रो फिक्स्ड पार्ट हो, फिक्स्ड कन्ट्याक्ट हो र यो फिक्स्ड कन्ट्याक्टमा बुसिङहरू राखिएको हुन्छ। त्यसपछि हामीले कन्डक्टरको थ्रु यहाँ दुवै साइडमा तपाईँले हेर्न सक्नुहुन्छ लगाएको छ र यसमा ओइल भरिएको हुन्छ, ओइल एकदम मजाले भरिएको छ। अब ओइल भरिएको छ, त्यसपछि के हुन्छ भन्दाखेरि जब फल्ट आउँछ अनि यो कन्ट्याक्ट हाम्रो तल आउँछ, यो तल आयो, तल आएपछि यो दुवै साइडमा यहाँ फल्ट आयो, फल्ट आइसकेपछि त्यो जुन ओइल भरिएको छ त्यो ओइलले के गर्छ भन्दाखेरि यहाँ आउँछ खाली ठाउँमा अनि आर्कलाई के गर्छ, क्वेन्च गरिदिन्छ वा आर्कलाई एक्सटिङ्ग्युज गरिदिन्छ, निभाइदिने काम गरिरहेको हुन्छ हाम्रो ओइलले। अब यसमा हुने ओइललाई आर्क निभाउन र कुलिङ दुवै कामको लागि प्रयोग गरिरहेको हुन्छ। यसमा धेरै मात्रामा ओइलको प्रयोग गरिएको हुन्छ, यसमा 33 केबीसम्म यसलाई प्रयोग गर्न सकिन्छ र अहिले यस्तो किसिमको सर्किट ब्रेकर हाम्रो युजमा रहेको छैन। हामीले खास गरेर नेपालमा यो सर्किट ब्रेकरको युज गरिरहेको छैनौँ। यसको एडभान्टेज के छ भन्दाखेरि एयरको भन्दा यसमा प्रयोग हुने ओइलको आर्क निभाउने क्षमता बढी हुन्छ, ओइलको डाइलेक्ट्रिक स्ट्रेन्थ हाई हुन्छ र अन्य ब्रेकरभन्दा यो के हुन्छ, सस्तो हुन्छ, ठिक छ। अर्को यसको डिसएडभान्टेज के के हो भने यसमा प्रयोग हुने ओइल तपाईँको ज्वलनशील भएकोले आगो लाग्ने सम्भावना खतरा बढ्छ। त्यसपछि यसमा ओइल कार्बोनाइज हुन सक्छ, जसले गर्दाखेरि हाम्रो डाइलेक्ट्रिक स्ट्रेन्थ यसको घट्छ। सो जति बेला हाम्रो फल्टहरू निभाउने काम हुन्छ त्यतिखेर यो ओइलमा बिस्तारै बिस्तारै हाम्रो कार्बन जम्मा हुँदै जान्छ र बिस्तारै हामीले यसलाई चेन्ज गर्नुपर्ने हुन्छ, फ्रेस एयर हाल्नुपर्ने हुन्छ। सो यसलाई मेन्टेनेन्स आवश्यक पर्छ र कन्ट्याक्टहरू पुरानो ओइललाई फ्रेस ओइलले रिप्लेस गर्नुपर्ने हुन्छ। अर्को हाम्रो रहेको छ SF6 circuit breaker. So SF6 circuit breaker one of the most usable in transmission line. हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि हामीले SF6 circuit ब्रेकरलाई ट्रान्समिसन लाइनमा एकदमै धेरै युज गरिरहेको पाइएको छ। अब यसमा पनि दुईवटा पार्ट हुन्छ, एउटा हुन्छ मुभिङ पार्ट, अर्को हुन्छ हाम्रो फिक्स्ड पार्ट र त्यो फिक्स्ड पार्टले मुभ गर्दैन, मुभिङ पार्टले मात्रै मुभ गर्छ। यसमा के हुन्छ भन्दाखेरि जब यो नर्मल कन्डिसनमा यसरी क्लोज हुन्छ, फल्ट आउने बित्तिकै यो के हुन्छ, सेपरेट हुन्छ। यो जुन पार्ट छ यो यसरी भित्र जान्छ, भित्र गइसके पछाडि यहाँ ग्याप हुन्छ, यहाँ आउँछ हाम्रो आर्क प्रोड्युस हुन्छ अनि त्यो आर्कलाई हामीले के गर्छौँ भन्दाखेरि SF6 ग्यासलाई यसरी इनपुट गराउँछौँ अनि इनपुट गराइसके पछाडि यो आर्क हाम्रो निभ्छ र यहीँ नै यसको हो खासै यसमा यो जुन आर्किङ एरिया यो हाम्रो रहेको छ। सो यसमा आर्क एक्सटिङ्ग्युज वा आगो निभाउने मिडियमको लागि SF6 ग्यासको प्रयोग गरिएको हुन्छ र SF6 electronegative हुन्छ, जसले गर्दाखेरि यसमा फेरि इलेक्ट्रोन अब्जर्भ गर्ने क्यापेसिटी हाई हुन्छ र त्यसकारण SF6 ग्यासको डाइलेक्ट्रिक स्ट्रेन्थ एकदमै हाई हुन्छ, लगभग एयरको भन्दाखेरि 2-3 गुणा बढी नै हुन्छ। यसै गरी SF6 circuit ब्रेकरको डेन्सिटी एयरको भन्दा 5 to 6 times बढी हुन्छ भन्दा SF6 gas inert gas हुन्छ। इनर्ट ग्यास भनेको के हो भन्दाखेरि यसले कुनै पनि केमिकल रियाक्सनमा भाग नलिने र यसको डाइलेक्ट्रिक स्ट्रेन्थ एकदमै बढी हुन्छ। यसलाई हामीले लिक्विडिफाइड गरेर ट्याङ्कमा राखी ढुवानी गर्न पनि सकिन्छ। यसको मतलब के भयो भने जब हामीले यसलाई ढुवानी गर्छौँ त्यतिखेर यसलाई लिक्विडको फर्ममा गर्छौँ, तरल पदार्थ बनाएर ढुवानी गर्छौँ, एक ठाउँबाट अर्को ठाउँमा लग्ने काम गर्छौँ। तर यसलाई हामीले जब युज गर्ने बेला हुन्छ त्यसलाई ग्यासको फर्ममा कन्भर्ट गरेर हामीले युज गरिरहेको हुन्छौँ। सो SF6 gas हाम्रो नन इन्फ्लामेबल भनेको आगो नलाग्ने खालको ग्यास हो र यो नन टक्सिक हुन्छ। यसलाई यो कुनै पनि जहरिला हुँदैन, विषालु हुँदैन, यसमा हाम्रो यो हार्मफुल हुँदैन, कलरलेस हुन्छ र ओडरलेस पनि हुन्छ। तर हामीले SF6 ग्यासलाई एकचोटि युज गरिसके पछाडि यो के हुन्छ भन्दाखेरि यो टक्सिक भएर जान्छ, ठिक छ। सो युज गर्नुभन्दा पहिले फ्रेस कन्डिसनमा छ बिफोर युज भने नन टक्सिक र युज गरिसके पछाडि त्यो टक्सिकमा कन्भर्ट भएर जान्छ। यसलाई हामीले इन्डोरमा 36 केभीसम्म प्रयोग गरिएको हुन्छ भने आउटडोरमा 36 केभीदेखि लिएर 760 केभीसम्म प्रयोग गर्छौँ। यसको एडभान्टेजको कुरा गर्दाखेरि यसमा आर्किङ टाइम धेरै कम हुन्छ र यसले लार्ज करेन्टलाई पनि इन्टरप्ट गर्न सक्छ। यो अपरेट हुँदाखेरि नोइज अपरेट हुँदैन, यसमा नोइज हुँदैन, खासै नोइज आउँदैन। र SF6 gas भनेको नन इन्फ्लामेबल भएकोले आगो लाग्ने सम्भावना पनि हुँदैन। यसको मेन्टेनेन्स कोस्ट एकदमै लो हुन्छ। र डिसएडभान्टेज के हो भने SF6 ग्यासको कोस्ट हाई हुने हुँदाखेरि यसको जुन ब्रेकर छ त्यो ब्रेकरको कोस्ट पनि हाई हुन्छ। र SF6 ग्यासलाई प्रत्येक अपरेसनमा हामीले रिकन्डिसन गर्नुपर्ने हुँदा अतिरिक्त उपकरणहरूको आवश्यकता पर्दछ र SF6 ग्यासलाई अब फिल्टर गर्नुपर्छ वा कसरी त्यसलाई के गर्नुपर्छ त्यो गरेर हामीले फेरि रिकन्डिसन गरेर मात्रै युज गर्न पाउँछौँ। अर्को हाम्रो रहेको छ रिले। सो रिलेमा प्रोटेक्टिभ रिलेको हामीले कुरा गरौँ। सो प्रोटेक्टिभमा रिलेको कुरा गर्दाखेरि सबैभन्दा पहिले म यो फिगरको बारेमा तपाईँहरूसँग डिस्कस गर्न गइरहेको छु। यो फिगरमा के हुन्छ भन्दाखेरि तपाईँले हेर्दाखेरि मानौँ कि हाम्रो यो बस बार हो, यसमा धेरैवटा हाम्रो बस बारमा धेरैवटा लाइनहरू इनकमिङ र आउटगोइङ आएर गएको हुन्छ। सो एउटा हाम्रो यो लाइनमा फल्ट आयो, फल्ट आइसके पछाडि यसमा जहाँ पनि फल्ट आउँछ त्यहाँ एकदमै high amount of current flow हुन थाल्छ, ठिक छ। अब हाई करेन्ट फ्लो भयो भने हाम्रो जुन सिटी हुन्छ यसलाई विभिन्न पर्पोजको रूपमा युज गरिएको हुन्छ, मिटरिङ पर्पोज, त्यसपछि यो कन्ट्रोलिङ पर्पोज, मोनिटरिङ पर्पोजको लागि होइन, मेजरिङ पर्पोजको लागि युज गरिरहेको हुन्छौँ। सो यहाँ यसले आज सेन्सिङको रूपमा पनि काम गरिरहेको हुन्छ। सो जब हाई करेन्ट आउँछ त्यसपछि हामीले सिरिजमा सिटीलाई जोडेको हुन्छौँ र सिटीले सेन्स गरेर हाम्रो जुन रिलेको कोइल हुन्छ यहाँ पठाउँछ, ठिक छ। अब रिलेको कोइलमा गयो, यो इनर्जाइज भयो, यसले के गर्छ भन्दाखेरि हाम्रो जुन सर्किट ब्रेकरको ट्रिप कन्ट्याक्ट हुन्छ त्यो रिलेमा नै राखिएको हुन्छ र यसले के गर्छ जब यो इनर्जाइज हुन्छ त्यसपछि यसले यसलाई क्लोज गरिदिन्छ। अब यो क्लोज हुने बित्तिकै यहाँदेखि यो सर्किट हाम्रो के भयो त कम्प्लिट भयो। सर्किट कम्प्लिट भयो भने यहाँ हामीले ब्याट्रीको युज गरेको हुन्छौँ यो सर्किटलाई इनर्जाइज गर्नको लागि र यो इनर्जाइज हुने बित्तिकै यहाँ ब्याट्रीबाट हाम्रो सप्लाई आएर यो जुन सर्किट ब्रेकरको ट्रिप कोइल हुन्छ यो इनर्जाइज हुन्छ। यो इनर्जाइज भइसके पछाडि हाम्रो जुन सर्किट ब्रेकर नर्मल अवस्थामा क्लोज थियो यसलाई यसले के गर्छ त ओपन गरिदिन्छ र ओपन गरेपछि हाम्रो सर्किट के भयो त डिस्कनेक्ट भयो र फल्टी कन्डिसनबाट पनि सुरक्षित भयो। सो हाम्रो सर्किट ब्रेकर र रिलेको के सम्बन्ध छ यहाँबाट तपाईँले हेरिसक्नुभयो। प्रोटेक्टिभ रिले भनेको त्यस्तो इक्विपमेन्ट हो जसले एउटा सेन्सिङ डिभाइसको रूपमा काम गरिरहेको हुन्छ र यसले एबनर्मल कन्डिसन वा फल्ट कन्डिसन जस्तै ओभरलोड भयो, सर्ट सर्किट भयो भने त्यसलाई सेन्स गर्दछ र त्यसपछि यसको स्थिति पत्ता लगाई अन्त्यमा सर्किट ब्रेकरलाई ट्रिप गर्ने काम वा ओपन गर्ने काम गरिरहेको हुन्छ। अब प्रोटेक्टिभ रिलेबाट कमान्ड भएपछि ट्रिप कोइलले के गर्छ सर्किट ब्रेकरलाई ट्रिप गरी फल्टी सेक्सनलाई आइसोलेट गर्ने काम गर्छ। यसको वर्किङ प्रिन्सिपल जुन अहिले मैले तपाईँहरूलाई भने सेम त्यही कुराहरूलाई पोइन्ट वाइज लेखिदिएको छु। सो फल्ट आएको अवस्थामा लाइनमा अत्यधिक धेरै करेन्ट बग्छ। जब फल्ट आउँछ त्यसपछि के हुन्छ धेरै करेन्ट बग्छ। अब धेरै करेन्ट बग्यो भने सिटीको प्राइमरीमा अत्यधिक धेरै करेन्ट बग्दाखेरि सेकेन्ड्रीमा पनि हेभी करेन्ट बग्न गई हाम्रो रिले कोइलमा पनि के हुन्छ त हेभी करेन्ट बग्न जान्छ र रिले कोइल हाम्रो म्याग्नेटाइज हुन्छ। म्याग्नेटाइज भइसके पछाडि हाम्रो ट्रिप कन्ट्याक्टको जुन पार्ट छ त्यसलाई क्लोज गर्छ र ट्रिप सर्किट पुरा भई ट्रिप कोइलमा करेन्ट बग्न थाल्छ र जब ट्रिप कोइलमा करेन्ट बग्न थाल्छ त्यसपछि उक्त ट्रिप कोइलले सर्किट ब्रेकरको कन्ट्याक्टलाई छुट्याउँदछ र अन्त्यमा फल्ट भाग हाम्रो सिस्टमबाट हट्दछ। यही यसको वर्किङ प्रिन्सिपल हो। यही फिगरको बारेमा मैले अहिले भर्खरै तपाईँहरूलाई एक्सप्लेन गरेँ, ठिक छ। अब रिलेमा हुने गुणहरू, सो हामीलाई कस्तो खालको रिलेको आवश्यकता पर्छ, सो रिलेमा कुन कुन गुणहरू हुनुपर्छ भन्दाखेरि त्यो रिलायबिलिटी हुनुपर्छ। हाम्रो जब फल्ट आएको बेलामा रिलेले अनिवार्य रूपमा राम्रोसँग काम गर्नुपर्छ र त्यसलाई हामी भन्छौँ रिलायबिलिटी। अर्को सिलेक्टिभिटी, सो जहाँ फल्ट आएको छ रिलेले फल्ट सेक्सनलाई मात्र आइसोलेट गर्नुपर्दछ, जहाँ फल्ट आएको छ त्यो पार्टलाई मात्रै आइसोलेट गर्नु पर्यो। अब अरू ठाउँमा फल्ट आएको छैन त्यसलाई पनि आइसोलेट गरिदियो भने त्यो त गडबड भयो, यसको मतलब सही तरिकाले उसले काम गर्नु पर्यो। अर्को छ हाम्रो सेन्सिटिभिटी, सो रिलेले जस्तो सुकै फल्टलाई पनि के गर्छ त सेन्स गर्न सक्नुपर्छ र यो एकदमै सिम्पल हुनुपर्छ, यसको स्पिड एकदमै हाई हुनुपर्छ, यो इकोनोमिक हुनुपर्छ, जहाँ पाए त्यहीँ हामीले भेट्नु पर्यो, अनि यो सस्तो हुनुपर्यो, यो टिकाइ हुनुपर्यो, मजबुत हुनुपर्यो, हो होइन। अब विद्युत प्रणालीको सुरक्षा, रिलेको महत्त्वको बारेमा हामीले यहाँ कुरा गर्दाखेरि पावर सिस्टम प्रोटेक्सनमा रिलेको महत्त्वपूर्ण भूमिका हुन्छ। यसले एबनर्मल कन्डिसन वा फल्ट जस्तै हाम्रो ओभरलोड, सर्ट सर्किटहरू वा स्विचिङले कारणले गर्दाखेरि कुनै समस्या आइदियो भने त्यसलाई यसले सेन्स गर्ने काम गर्दछ र त्यसपछि यसको स्थितिलाई पत्ता लगाएर अन्त्यमा हाम्रो सर्किट ब्रेकरलाई ट्रिप कमान्ड दिन्छ, जसले गर्दा उपकरणहरू क्षति हुनबाट जोगाउँछ र कामदारहरूको सुरक्षा सुनिश्चित गर्न र पावर सिस्टमको रिलायबिलिटी कायम गर्नको लागि पनि यसले के गर्छ त मद्दत गर्दछ। अब यसको महत्त्वहरू ध्यान बमोजिम रहेको छ। के के महत्त्व रहेको छ भन्दाखेरि पावर सिस्टमलाई प्रोटेक्ट गर्नको लागि हाम्रो रिलेले काम गरिरहेको हुन्छ। अब पावर सिस्टममा आउने एबनर्मल कन्डिसनहरूलाई यसले डिटेक्ट गरेर फल्टी पार्टलाई आइसोलेट गर्न इनिसिएट गरेर सिस्टमलाई प्रोटेक्ट गर्नको लागि रिलेको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। अर्को इलेक्ट्रिकल इक्विपमेन्टसँग काम गर्ने व्यक्तिहरूलाई सेफ्टी प्रदान गर्नको लागि पनि यसले मद्दत गरिरहेको हुन्छ। जस्तै हजार्डियस कन्डिसनहरूलाई फास्ट डिटेक्ट गरी वर्करहरूको सुरक्षाको सुनिश्चित गर्न रिलेको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। अर्को सिस्टमको इफिसियन्सी बढाउनको लागि पनि रिलेले एकदमै भूमिका खेलिरहेको हुन्छ। सो रिलेको फास्ट रेस्पोन्स टाइमले हाम्रो फल्टको अवधि घटाई पावर सिस्टममा हुने सक्ने सम्भावित ड्यामेज वा हाम्रो डाउन टाइम कम हुने हुँदाखेरि सिस्टमको इफिसियन्सी बढाउन र यसको महत्त्व अहम भूमिका रहेको छ। पावर सिस्टममा कन्ट्रोलिङको लागि रिलेको अहम भूमिका छ, जस्तै स्विचिङ पावर सोर्सेसहरूको लागि र फल्टी सेक्सनलाई मात्र आइसोलेट गरी बाँकी सिस्टम कम असरका लागि रिलेको महत्त्व रहेको छ। अब यसको प्रकारको कुरा गर्दाखेरि टाइमको आधारमा यसलाई तीन किसिमले डिफाइन गरेको छ। सो टाइमको आधारमा एउटा छ definite time over current relay। त्यसमा के हुन्छ भन्दाखेरि जब रिले करेन्ट पिकअप करेन्ट भन्दा बढी हुन्छ तब त्यो रिले पूर्व निर्धारित समयपछि अपरेट हुन्छ। यसमा रिलेको अपरेटिङ टाइम पिकअप भ्यालुभन्दा माथिको करेन्टको म्याग्निच्युडमा भर पर्दैन। यसको मतलब के भयो भने हाम्रो यहाँ करेन्ट यो कुनै सर्किटले 10 एम्पियर चलिरहेछ र म्याक्सिमम् उसको करेन्ट भनेको 100 एम्पियरसम्म गयो। अब यसमा के हुन्छ भन्दाखेरि त्यो 100 एम्पियरसम्म गए पनि यदि त्यसमा हामीले अलरेडी पूर्व निर्धारित समय सेट गरेको हुन्छौँ, मानौँ कि 5 सेकेन्डको लागि। अब जबसम्म 5 सेकेन्ड हुँदैन तबसम्म मानौँ कि 100 हाम्रो एम्पियर पिक भ्यालु हो, म्याक्सिमम् भ्यालु हो, त्यहाँ गए पनि हाम्रो सर्किट 5 सेकेन्डभन्दा तल ट्रिप हुँदै हुँदैन, ठिक छ। जबसम्म 5 सेकेन्ड, अब 5 सेकेन्ड भयो र त्यसपछि पनि हाम्रो करेन्ट 100 एम्पियर नै देखाइरहेछ भने त्यसपछि त्यो ट्रिप हुन्छ। र 5 सेकेन्डभित्रमा 100 एम्पियर गयो तर 5 सेकेन्डभित्रमा नै यो फेरि झरेर तल आइदियो भने हाम्रो सर्किट ट्रिप हुँदैन। सो यो जुन हाम्रो definite time over current relay छ यसले के गर्छ भने समय जुन फिक्स गरिएको छ, समय जुन यसमा निर्धारित गरेर सेट गरेर राखेको हुन्छ पहिला नै, त्यो समयभन्दा पहिले यो ट्रिप हुँदैन, ठिक छ। यो तपाईँहरूले कुरा I think बुझ्नुभएको होला र यही कुरालाई मैले ग्राफको मार्फत पनि दिएको छु। अर्को हाम्रो छ inverse definite minimum time over current relay। अब यो रिले भनेको के हो भन्दाखेरि यो रिलेहरूमा डिफिनाइट टाइम र इन्भर्स टाइम रिलेको कम्बाइन्ड विशेषताहरू हुन्छन्। यो relay operating time fault current pickup भ्यालुको नजिक हुँदा इन्भर्स रिलेसन देखाउँछ भने पिकअप भ्यालुभन्दा ठिक माथि अलमोस्ट छ भने यो कन्स्ट्यान्ट हुन्छ। अब यो म तपाईँहरूलाई सम्झाउने प्रयास गर्दैछु। यसमा यसले दुईवटा मल्टिपल काम गरिरहेको हुन्छ। जति बेर हाम्रो एकदमै धेरै फल्ट हुन्छ, मानौँ कि 100 एम्पियर यसको भ्यालु सेट गरेको छ र म्याक्सिमम् पिकअपमा, र यसको जुन हाम्रो करेन्ट छ त्यो जानुपर्ने हो नर्मली कन्डिसनमा 10 एम्पियर करेन्ट गइरहेको छ। अब 100 म्याक्सिमम् यसले सेट गरेको छ। सो फल्ट हाम्रो कतिको कुन आधारको फल्ट छ, हाम्रो जति नर्मल अवस्थामा छ त्योभन्दा धेरै फल्ट आइरहेछ भने, त्यो छिटो ट्रिप हुन्छ, त्यसले समयलाई त्यतिखेर हेर्दैन हैन। र तर हाम्रो थोरै फल्ट आयो भने मानौँ कि यसको 5 सेकेन्डको लागि टाइम अलरेडी फिक्स गरिएको छ, सेट गरिएको छ, पूर्व निर्धारित गरिएको छ भने थोरै फल्ट आयो भने यसले 5 सेकेन्ड लगाएर त्यसपछि पनि थोरै फल्ट छँदैछ भने ट्रिप गर्छ। तर धेरै फल्ट आयो भने यसले समयलाई हेर्दैन, यसले के गर्छ, समयलाई हेर्दैन। धेरै फल्ट आयो भने छिटो नै ट्रिप गराइदिने हाम्रो सर्किट ब्रेकरलाई, तर थोरै फल्ट आयो भने यसले के गर्छ भन्दाखेरि सर्टेन टाइमसम्म यसले कुर्छ। 5 सेकेन्ड सेट गरेको छ भने 5 सेकेन्डसम्म कुर्छ र 5 सेकेन्डसम्म त्यो थोरै फल्ट जति हाम्रो नर्मल करेन्ट जानुपर्ने हो त्योभन्दा थोरै बढी छ र 5 सेकेन्डसम्म वा मानौँ कि जति टाइम सेट गरेको छ त्यति टाइमसम्म त्यो रहिरह्यो भने त्यसलाई के गर्ने त हामीले त्यो काम गर्छ त्यो तरिकाले। सो I hope यो तपाईँहरूले बुझ्नुभएको होला, या लेखेको कुराहरू नबुझे पनि मैले भन्न खोजेको कुरा बुझ्नुभएको होला। धेरै फल्ट आयो, फल्टको लेभल एकदमै हाई छ भने उसले टाइमलाई कुर्दैन, छिटो नै यो हाम्रो अपरेट हुन्छ। तर सानो फल्ट आएको छ भने यसले टाइमको आधारमा काम गर्छ, ठिक छ। अर्को हाम्रो रहेको छ इन्स्ट्यान्टेनियस रिले। इन्स्ट्यान्टेनियस रिले भनेको के हो भने यसमा कुनै पनि टाइमको यसले खासै यसले वास्ता हुँदैन, टाइमलाई यसले हेर्दैन। यसले के हेर्छ भने हाम्रो 10 एम्पियर करेन्ट नर्मल कन्डिसनमा गइरहेको छ र यसको भ्यालुलाई हामीले 100 एम्पियर म्याक्सिमम् करेन्ट भनेको 100 एम्पियरलाई सेट गरेको छौँ भने यो एकदमै फास्टमा मानौँ कि 1 सेकेन्डको लागि पनि 2 सेकेन्डको लागि पनि यदि त्यहाँ 100 एम्पियर करेन्ट हाम्रो टच गर्ने बित्तिकै के हुन्छ, तुरुन्तै सर्किटलाई यसले ट्रिप गराइदिन्छ, ठिक छ। सो यसले के गर्छ भन्दाखेरि टाइमलाई हेर्दैन। अब नामैबाट स्पष्ट छ यो तपाईँको इन्स्ट्यान्टेनियस भनेको तुरुन्तै यसले काम गर्छ, ठिक छ। अब जब हाम्रो फल्ट करेन्ट वा पिकअप करेन्टभन्दा बढी करेन्ट हुन्छ तब यो रिले कुनै पनि टाइम डिले नभइकन कुनै पनि टाइम लिँदैन र यसले के गर्छ हाम्रो यसलाई इन्स्ट्यान्टेनियस रिलेले अपरेट गराइदिन्छ। सो यो टाइमको आधारमा हाम्रो चलेन, के को आधारमा चल्यो, करेन्टको भ्यालु जुन सेट गरेको छ त्यसको आधारमा इन्स्ट्यान्टेनियस। र डिफिनाइट टाइम भनेको यसमा टाइम फिक्स गरेको छ। सो जबसम्म यो टाइम पुग्दैन उसको, हाम्रो 100 एम्पियर करेन्ट भए पनि हाम्रो जबसम्म टाइम पुग्दैन 5 सेकेन्ड वा जति हामीले सेट गरेको छौँ त्यति, तबसम्म यो के हुन्छ, ट्रिप हुँदैन। तर यो भनेको एउटा स्मार्ट टाइपको आइडिएमटी रिले भनेको स्मार्ट टाइपको रिले हो। यसमा धेरै करेन्ट गइदियो भने, धेरै हाई समस्या भइदियो, फल्ट भइदियो भने तुरन्त ट्रिप हुने, तर थोरै करेन्ट गएको छ भने थोरै यसले समयलाई पर्खेर त्यसपछि मात्रै ट्रिप हुने काम गर्छ। र इन्स्ट्यान्टेनियसको मैले भनिदिएँ, यसले करेन्टको भ्यालु हाई जुन सेट गरेको छ त्यसलाई टच गर्ने बित्तिकै यो तुरुन्तै ट्रिप हुन्छ, समयलाई यसले हेर्दैन, ठिक छ। सो समयलाई नहेर्ने भनेको इन्स्ट्यान्टेनियस, त्यसपछि डिफिनाइट टाइमले समयलाई हेर्छ र यो आइडिएमटीले स्मार्ट तरिकाले काम गर्छ, ठिक छ। अर्को हाम्रो रहेको छ एक्चुएटिङ प्यारामिटरको आधारमा काम गर्ने। सो यो हाम्रो मेकानिकल रिले, थर्मल रिले र इलेक्ट्रिकल तीन किसिमको रिले हुन्छ हाम्रो एक्चुएटिङ प्यारामिटरको आधारमा हेर्दाखेरि। मेकानिकल रिले भनेको के हो भने यस किसिमको रिलेको हामीले मेकानिकल फ्याक्टरहरू जस्तै प्रेसर, पोजिसन, मुभमेन्ट अनि फ्लो आदि कुराहरूले यसलाई प्रभाव पारिरहेको हुन्छ। मोटरबाट पानी तानेर छतको ट्याङ्कमा पानी हामीले राखिरहेको हुन्छौँ, त्यसको माथिमा के गरेको हुन्छ, एउटा मेकानिकल रिले राखिदिएको हुन्छ। अनि त्यो रिलेमा के हुन्छ, पानीको जुन एउटा पोजिसन हुन्छ वा पानीको फ्लो त्यहाँसम्म पुग्छ, त्यसपछि त्यो मेकानिकल रिले ओपरेट हुन्छ र हाम्रो सर्किटको लाइनलाई के गर्छ, मोटरलाई बन्द गरिदिन्छ। पानीको ट्याङ्क भरियो अनि मोटर यहाँ बन्द भयो। सो त्यस्तो खालमा हामीले मेकानिकलको युज गरिरहेको हुन्छौँ। सो यही कुराहरूलाई यसले कन्सिडर गर्छ। अर्को हाम्रो थर्मल रिले रहेको छ। सो यस किसिमको रिलेलाई हामीले थर्मल फ्याक्टरहरू जस्तै हिटहरू भयो, सो यसले गर्दा हिटले गर्दाखेरि हिटिङ इफेक्टहरू जस्तै हाम्रो मोटरहरू भयो, त्यो यहाँ पनि हाम्रो थर्मल रिलेको युज गरेर आउँछ, किनभने मोटर एकदमै धेरै हिट भयो भने जल्न सक्छ। सो यहाँ हामीले युज गरिरहेको हुन्छौँ। यसले ओभरलोड रिले पनि यसलाई भनिन्छ। अर्को छ हाम्रो इलेक्ट्रिकल रिले। सो यस किसिमको रिलेलाई इलेक्ट्रिकल फ्याक्टर जस्तै हाम्रो करेन्ट भयो, भोल्टेज भयो, फ्रिक्वेन्सी, पावर, इम्पिडेन्सहरूद्वारा चल्ने खालको रिलेहरू हो। यो तपाईँको जस्तै विभिन्न यसको पनि रिलेहरू हुन्छ, जस्तै current relay, frequency relay, impedance relay, voltage relay, power रिलेहरू। अब कन्स्ट्रक्सनको आधारमा हेर्दाखेरि यो तीन किसिमको हुन्छ, इलेक्ट्रोम्याग्नेटिक रिले, स्ट्याटिक रिले र डिजिटल वा नम्बरिक रिले। सो इलेक्ट्रोम्याग्नेटिक रिलेको बारेमा कुरा गरौँ। इलेक्ट्रोम्याग्नेटिक रिले भनेको त्यस्तो किसिमको रिले हो जसले के गर्छ त इलेक्ट्रोम्याग्नेटिक प्रिन्सिपलको आधारमा काम गर्छ। यो एक किसिमको म्याग्नेटिक स्विच हो जसले म्याग्नेटलाई के गर्छ त म्याग्नेटिक फिल्डमा उत्पन्न गराउन काम लागि प्रयोग गरिन्छ र उक्त म्याग्नेटिक फिल्डले स्विचलाई ओपन र क्लोज गरी मेकानिकल अपरेसन गर्नको लागि मद्दत गरिरहेको हुन्छ। इलेक्ट्रोम्याग्नेटिक रिलेको प्रकारहरू हैन, इलेक्ट्रोम्याग्नेटिक रिलेको पनि दुईवटा प्रकार रहेको छ, इलेक्ट्रोम्याग्नेटिक एट्र्याक्सन रिले र इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन रिले। अर्को हाम्रो रहेको छ स्ट्याटिक रिले। सो स्ट्याटिक रिलेमा कुनै पनि मुभिङ पार्ट्सहरू हुँदैन हैन, जति पनि हाम्रो आइसी चिपहरू रहेको हुन्छ यिनीहरू यसमा युज गरिएको हुन्छ। यसमा हाम्रो कुनै पनि कम्पोनेन्टहरू जस्तै हाम्रो म्याग्नेटिक वा इलेक्ट्रोम्याग्नेटिक सर्किट्सहरूको प्रयोग गरिएको हुन्छ। अर्को छ डिजिटल वा नम्बरिक रिले। यस किसिमको रिलेले पावर सिस्टममा आउने फल्टहरूलाई डिटेक्ट गर्न कम्प्युटर बेस्ड सफ्टवेयरहरूको प्रयोग गरिरहेको हुन्छ। यसले रिलेको एउटै युनिटमा धेरै किसिमको प्रोटेक्सन फङ्सनहरू हुन्छ। अर्को हाम्रो एप्लिकेसनको आधारमा हेर्दाखेरि यो दुई किसिमको हुन्छ, प्राइमरी रिले र ब्याकअप रिले। प्राइमरी रिले भनेको के हो भन्दाखेरि यो रिलेलाई सर्किटमा प्राइमरी वा मेन प्रोटेक्सनको लागि राखिएको हुन्छ र ब्याकअप रिलेलाई सेकेन्ड्री रिले पनि भन्छौँ हामी। यो रिलेलाई सेकेन्ड्री रिले वा ब्याकअप रिले प्रोटेक्सन अर्थात् प्राइमरी रिलेले काम गर्न नसकेको अवस्थामा हाम्रो सेकेन्ड्री सर्किटलाई प्रोटेक्ट गर्नको लागि यो राखिएको हुन्छ। फर इक्जाम्पलको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो जुन हामीले कन्स्ट्रक्सन हेर्दाखेरि R1, R2, R3, R4 यो चारवटा हाम्रो रिले रहेको छ। यसमा हाम्रो ट्रान्सफर्मरहरू रहेको छ र यो ABCD भनेको चारवटा हाम्रो सर्किट ब्रेकरहरू पनि यहाँ राखिएको छ। मानौँ कि हाम्रो यो फल्ट आयो, अब फल्ट हाम्रो कहाँ आएको छ, F1मा। सो F1मा आयो भने यो हाम्रो F4 primary relay भयो, बाँकी यो R3, R2 र R1 के भयो, सेकेन्ड्री रिले भयो। त्यस्तै हाम्रो मानौँ कि F2मा के आयो, फल्ट आयो। फल्ट आइसके पछाडि हाम्रो R3 primary relay भयो, R2 र R1 के भयो त ब्याकअप रिले भयो वा सेकेन्ड्री रिले भयो, ठिक छ। I hope यो तपाईँहरूले बुझ्नुभएको होला। अब हामीले डिस्टान्स रिलेको कुरा गर्छौँ। सो डिस्टान्स रिलेले कसरी काम गर्छ भन्दाखेरि एकदम ध्यान दिएर तपाईँहरूले सुन्नुहोला। डिस्टान्स रिलेले यो जुन हाम्रो ट्रान्समिसन लाइन छ भने यसमा त सर्टेन इम्पिडेन्स, लाइन इम्पिडेन्स छँदैछ। अब यो लाइन इम्पिडेन्स र मानौँ कि हामीले यहाँ लगाएको छौँ रिले, यहाँ लगाएको छौँ रिले र फल्ट यहाँ आयो। अब यहाँदेखि लिएर यहाँसम्मको डिस्टान्स कति छ, त्यो डिस्टान्स बिचको करेन्ट भोल्टेज भनेको त्यो डिस्टान्स बिचको हामीले इम्पिडेन्स पत्ता लगाउँछौँ। जस्तै हामीलाई थाहा छ Z equal to V by I हुन्छ। सो त्यहाँबाट हामीले के गर्ने त त्यो क्यालकुलेट गर्ने इम्पिडेन्स, र यो लाइनको इम्पिडेन्स भन्दा यदि कम छ त्यसको इम्पिडेन्स भने हैन, so Z calculated is less than ZL वा ZL is greater than Z calculated छ भने त्यो कन्डिसनमा हाम्रो डिस्टान्स रिलेले सर्किटलाई ट्रिप गराउँछ, ठिक छ।
अब फर्दर हामी यहाँ हेर्दै जाउँ, यो हाम्रो यसको कन्स्ट्रक्सन रहेको छ। रिले र फल्टको बिचको इम्पिडेन्सलाई क्यालकुलेट गर्छ। त्यो भनेको हाम्रो यो जुन लाइनको इम्पिडेन्स छ त्योभन्दा कम आउनु पर्यो क्यालकुलेट गर्दाखेरि, ठिक छ। कम यदि आइदियो भने यसले के गर्छ, सर्किटलाई ट्रिप गर्छ। यो एक किसिमको प्रोटेक्टिभ रिले हो जसलाई ट्रान्समिसन लाइन प्रोटेक्सनको लागि प्रयोग गरिएको हुन्छ। यसलाई इम्पिडेन्स रिले पनि भनिन्छ र यसले लोकेसन र फल्ट पोइन्ट के हो त, रिलेको लोकेसन कहाँ छ र फल्ट कहाँ छ, त्यो बिचको इम्पिडेन्स हामीले निकाल्छौँ, भी बाई आईको फर्मुला लगाएर क्यालकुलेट गर्दछौँ। र यदि उक्त इम्पिडेन्सको मान हाम्रो जेडएल जुन भ्यालु छ लाइन इम्पिडेन्स, त्यो लाइन इम्पिडेन्स भन्दा यदि कम आएमा इम्पिडेन्स रिलेले सर्किटलाई ट्रिप गराउँछ। सो जहिले पनि हाम्रो के भयो त, Z calculated is less than ZL हुनु पर्यो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। सो रिले ट्रिप हुन्छ यदि हाम्रो जेड जुन हामीले मेजर गरेको छौँ त्योभन्दा हाम्रो लेस हुनु पर्यो जेडएल भनेको लाइन इम्पिडेन्स, ठिक छ। अर्को यसको टाइप्स। सो डिस्टान्स रिलेलाई तीन भागमा डिभिजन गरिएको छ। एउटा छ रियाक्टेन्स रिले, अर्को इम्पिडेन्स रिले र अर्को माउ रिले। अब रियाक्टेन्स रिले हामीले सर्ट ट्रान्समिसन लाइनमा युज गरिरहेको हुन्छौँ। सर्ट ट्रान्समिसन लाइन भनेको के हो त, जसको दूरी 0देखि लिएर 80 किलोमिटर रहेको छ र भोल्टेज लेभल 0देखि 20 किलो भोल्टको रहेको छ भने त्यसलाई हामीले सर्ट ट्रान्समिसन लाइन भन्छौँ र यसको प्रयोग हामीले ग्राउन्ड र अर्थ फल्टको लागि गरिरहेको हुन्छौँ, ठिक छ। अर्को हाम्रो रहेको छ इम्पिडेन्स रिले। सो इम्पिडेन्स रिलेलाई हामीले मिडियम ट्रान्समिसन लाइनमा युज गरिरहेको हुन्छौँ। मिडियम ट्रान्समिसन लाइन भनेको जसको दूरी 80 किलोमिटरदेखि लिएर 200 किलोमिटर रहेको छ र भोल्टेज लेभल 20 किलो भोल्टदेखि लिएर 100 किलो भोल्ट रहेको छ भने त्यसलाई हामीले भन्छौँ मिडियम ट्रान्समिसन लाइन र यसको प्रयोग हामीले फेज फल्ट प्रोटेक्सनको लागि गरिरहेको हुन्छौँ। अर्को छ हाम्रो माउ रिले, यसलाई एडमिटान्स रिले पनि भन्छ। यसको प्रयोग हामीले लङ ट्रान्समिसन लाइन भनेको जसको दूरी 200 किलोमिटरभन्दा बढी र 100 केभीभन्दा बढी भोल्टेज लेभल छ भने त्यस्तो ठाउँमा हामीले लङ ट्रान्समिसन लाइन को लागि माउ रिलेको प्रयोग गरिरहेको हुन्छौँ र यसले पनि हाम्रो फेज फल्ट प्रोटेक्सनको लागि उपयुक्त हुन्छ र एउटा यो हाई स्पिड रिले पनि हो। अब हामीलाई थाहा छ एडमिटान्स भनेको के हो, why. So वाइको इन्भर्स हुन्छ हाम्रो जेड, ठिक छ। So admittance is inversely proportional to impedance. अर्को छ हाम्रो डाइरेक्सनल रिले। अब यो रिले सर्किटमा हुने पावर फ्लोमा आधारित हुन्छ र यो रिलेमा सर्किटको अपरेटिङ करेन्ट र भोल्टेज दुवैद्वारा उत्पादित म्याग्नेटिक फिल्डको कारणले गर्दाखेरि ड्राइभिङ टर्क विकसित हुन्छ। जब फल्ट करेन्ट तोकिएको दिशामा पूर्व निर्धारित सेट भ्यालुभन्दा बढी हुन्छ तब यो रिले के हुन्छ, अपरेट हुन्छ र यसको प्रयोग मेनली प्यारलल फिडरमा गरिएको हुन्छ। अब म तपाईँहरूलाई सम्झाउँछु, यो तपाईँले माथि पढ्दाखेरि बुझ्नु भएन होला, म सम्झाउने काम गर्छु। यसलाई हामीले के गर्छौँ भन्दाखेरि प्यारलल फिडर, प्यारलल फिडर भनेको यहाँ हेर्नु त यो जेनेरेटिङ स्टेसन हो र एउटा यहाँबाट यो फिडर गएको छ बसबारबाट, अर्को यो बसबारबाट, यो बसबार हो, यो बसबारबाट अर्को फिडर यहाँबाट गएको छ, अर्को फिडर यहाँ गएको छ र यहाँ हाम्रो सब स्टेसनसम्म पुगेको छ। अब मानौ कि यो फिडरमा हाम्रो के भयो भन्दाखेरि समस्या आइदियो। समस्या आउँदाखेरि, फल्ट आउँदाखेरि हामी तपाईँलाई थाहा छ कि म्याक्सिमम् करेन्ट त्यो फल्टी पार्टबाट बग्ने गर्छ। अब यहाँबाट म्याक्सिमम् करेन्ट आइरहेछ। अब यो भनेको के हो भन्दाखेरि युनिडाइरेक्सनल हो भने यो हाम्रो के हो त वान डाइरेक्सनल मात्रै हो है, यो बाइडाइरेक्सनल हो, यहाँ मैले लेखिदिएको छु। यो जुन रिले ए र बी छ, यो रिले ए र बी छ, यो भनेको हाम्रो नन डाइरेक्सनल रिले हो। नन डाइरेक्सनल रिले भनेको दुवैतिरको करेन्टलाई आउन जान दिने, यसमा फल्ट खासै यो हुँदैन, पछि म यसको बारेमा भन्छु। र यो जुन रिले छ यो यसले इन्स्ट्यान्ट हाम्रो डिसिजन लिन्छ भनेको पी र क्यू जुन रिले छ यो भनेको डाइरेक्सनल रिले हो। डाइरेक्सनल रिलेले के काम गर्यो भन्दाखेरि मानौँ कि यहाँ हाम्रो सिस्टम वानको फेडरमा फल्ट आयो, फल्ट आइसके पछाडि यहाँको करेन्ट जुन छ यताको करेन्ट पनि रिभर्समा जान थाल्छ। यो जुन करेन्ट छ यो रिभर्समा, र अलिक थोरै गएको छ भने यो तुरुन्तै एक्सन लिँदैन, तर एकदमै धेरै करेन्ट जान थालेको छ भने यो सर्किट ब्रेकर हाम्रो के हुन्छ, ट्रिप गरिदिन्छ। कति बेला ट्रिप गरिदिन्छ, जब हाम्रो करेन्ट जानुपर्ने हो, कसरी, यसरी जानुपर्ने हो। अब यसरी नगएर यहाँ फल्ट आउँछ, फल्टी पार्टमा धेरै करेन्ट बग्न थाल्छ। अब धेरै करेन्ट बग्दाखेरि यो करेन्ट रिभर्स भएर उल्टो दिशामा यसरी घुम्न खोज्छ, त्यतिखेर हाम्रो यो सर्किट ब्रेकर ट्रिप हुन्छ। र यो सर्किट ब्रेकर ट्रिप हुँदैखेरि हाम्रो यो फेडर जुन रहेको छ त्यो फेडर के हुन्छ, कम्प्लिटली हाम्रो आइसोलेट हुन्छ र यो फेडरबाट मजाले हाम्रो लाइनहरू गइरहेको हुन्छ र फल्टी जुन फेडर हुन्छ त्यो आइसोलेट भएर जान्छ, ठिक छ। त्यस्तै अब एफ टूमा यदि भइदियो हाम्रो फल्ट भने के हुन्छ भन्दाखेरि यहाँ अब फल्टे सेक्सनमा धेरै करेन्ट बग्न थाल्छ र धेरै करेन्ट यदि रिभर्स भएर आउन थालेको छ यताबाट भने होइन, जानुपर्ने हो यताबाट, यसरी जानुपर्ने हो होइन, जेनेरेटिङ स्टेसनबाट सब स्टेसनमा, तर उल्टो यसरी बग्न थाल्यो भने यो सर्किट ब्रेकर के हुन्छ, ट्रिप भएर जान्छ। यही कुरा मैले माथि लेखेको थिएँ, तपाईँहरूले कति बुझ्नुभयो थाहा छैन, तर बुझ्ने कुरा भनेको यही हो। यसले करेन्टलाई, रिभर्स करेन्टलाई यसरी जान दिँदैन फल्टी सेक्सनमा, हाम्रो के गर्छ त यतातिर मात्रै हामीले अगाडितिर मुभ गराउने हो करेन्टलाई। यही कुराहरूलाई मैले यहाँ लेखिदिएको छु कि ए र बी जुन हाम्रो छ यो नन डाइरेक्सनल हो र जुन हाम्रो पी र क्यू छ यो भनेको डाइरेक्सनल रिले हो र फेडर वानको बिचमा फल्ट आएमा डाइरेक्सनल रिले पी र क्यू, पी सो फल्ट आएमा फेडर वानको बिचमा फल्ट आएमा डाइरेक्सनल रिले पी हुँदै फल्ट पोइन्टतिर धेरै करेन्ट हैन, हाम्रो के हुन्छ त पी हुँदै हाम्रो फल्ट पोइन्टतिर धेरै करेन्ट यदि आइरहेको छ, धेरै करेन्ट बग्ने हुँदाखेरि यो रिले के हुन्छ ट्रिप हुन्छ र फेडर वानलाई के गर्छ हामीलाई डिस्कनेक्ट गरेर आइसोलेट गरिदिन्छ। यसरी पीमा राइटबाट लेफ्टतिर बढी करेन्ट यदि बग्दाखेरि यो रिले ट्रिप हुने भएकोले यसलाई हामीले डाइरेक्सनल रिले भन्छौँ, ठिक छ। तपाईँहरूले बुझ्नुभएको होला। हाम्रो फल्ट यहाँ आयो भने यदि हाम्रो करेन्ट उल्टो दिशामा यसरी फर्केर यहाँ आउन खोज्छ भने हामी यहाँ आउन दिँदैनौँ र यो सर्किट ब्रेकर के हुन्छ त्यतिखेर ट्रिप गर्छ, ठिक छ। अर्को हाम्रो रहेको छ डिफरेन्सियल रिले। सो जब दुई वा दुईभन्दा बढी सेम इलेक्ट्रिकल क्वान्टिटीको फेजर डिफरेन्स कुनै एउटा फिक्स्ड भ्यालुभन्दा बढी हुन्छ तब यो रिले अपरेट हुन्छ। यो दुई प्रकारको हुन्छ, एउटा हुन्छ करेन्ट ब्यालेन्स डिफरेन्सियल रिले, अर्को हुन्छ भोल्टेज ब्यालेन्स डिफरेन्सियल रिले। र यसले एउटा प्रोटेक्सन जोन बाहिरको एक्सटर्नल फल्टलाई डिटेक्ट गर्न सक्दैन। नर्मल कन्डिसनमा प्रोटेक्सन जोन बाहिरको फल्ट अथवा एक्सटर्नल फल्टको अवस्थामा दुवै सिटीको सेकेन्ड्रीमा बग्ने करेन्टको फेजर सम जिरो हुन्छ र रिले हाम्रो अपरेट हुँदैन, ठिक छ। र प्रोटेक्सन जोनभित्र हाम्रो इन्टर्नल फल्ट देखा परेमा दुवै सिटीको सेकेन्ड्रीमा बग्ने करेन्टको फेजर सम जिरो हुँदैन र रिले हाम्रो अपरेट हुन्छ, ठिक छ। अब यहाँ हेर्नुहोस् त, मैले यहाँ हामीले बुझ्दाखेरि एकदमै सर्टमा यसले सर्टेन रेन्जसम्म रिले लगाएको जहाँ हामी हुन्छौँ त्यसको सर्टेन रेन्जसम्मको जोनलाई मात्रै यसले के गर्छ त प्रोटेक्ट गर्छ। त्योभन्दा यदि बाहिर हाम्रो फल्ट आइदियो भने यसले के गर्छ भन्दाखेरि मजाले प्रोटेक्ट गर्न सक्दैन है। अब म तपाईँहरूलाई अहिले सम्झाउँछु। फर इक्जाम्पल यो हाम्रो प्रोटेक्सन जोन हो, यहाँ रिले लगाएको छौँ र यो हाम्रो के हो त प्रोटेक्सन जोन हो। यो प्रोटेक्सन जोनमा हाम्रो फिगर वानमा के भएको छ भन्दाखेरि बाहिर एक्सटर्नल फल्ट आएको छ। अब बाहिर यो जोनभन्दा बाहिर यदि फल्ट आइदियो भने यसले डिटेक्ट गरेन। यहाँ तपाईँले हेर्नु त, यहाँ हामीले I1 current पठाएको छौँ, I1 current यसरी गयो। अब यसरी I1 current गयो र यो रिलेमा अलिकति पनि करेन्ट गएन। जति करेन्ट यहाँको करेन्ट भनेको कति हो त ल भन्नु त, यहाँको करेन्ट भनेको टोटल करेन्ट हाम्रो जति आइरहेको छ त्यो माइनस यहाँ यो पोइन्टबाट बाहिर गइरहेको करेन्ट जुन बाँकी करेन्ट हुन्छ त्यो हाम्रो यो रिलेमा जान्छ। अब यो अहिले नर्मल कन्डिसन छ हैन, यो हाम्रो प्रोटेक्सन जोनभन्दा बाहिर फल्ट आएको छ भने अब यो रिलेमा जति करेन्ट यहाँबाट आयो त्यति नै करेन्ट हाम्रो के भयो त यतातिर गइदियो, रिलेमा अलिकति पनि करेन्ट आएन, ठिक छ। एउटा यो तरिका भयो भने हाम्रो यो रिले अपरेट हुँदैन अहिले, किनभने प्रोटेक्सन जोनभन्दा बाहिर फल्ट आएको छ। अर्को यो एबनर्मल कन्डिसन वा इन्टरनल फल्ट कन्डिसन, हाम्रो प्रोटेक्सन जोनको भित्रमा यदि फल्ट आइदियो हैन, यहाँ फल्ट आइदियो। अब यहाँ फल्ट आउँदाखेरि हामीले जुन I1 current पठाएको छौँ त्यति नै करेन्ट हाम्रो I2 भएर जाँदैन, ठिक छ। सो यहाँको यदि I1 minus I2 equal to यहाँ जिरो हुँदैन, ठिक छ। केही न केही करेन्ट हाम्रो रिलेमा जान्छ र जसले गर्दा हाम्रो सर्किटले के गराउँछ त यसले ट्रिप गराउँछ। प्रोटेक्सन जोनभन्दा बाहिर यदि फल्ट आयो भने यो हाम्रो रिलेले काम गर्दैन, डिफ्रेन्सियल रिलेले। र प्रोटेक्सन जोनको भित्रमा यदि फल्ट आयो भने हाम्रो डिफ्रेन्सियल रिलेले मजाले काम गरिरहेको हुन्छ, ठिक छ। अब डिफ्रेन्सियल रिलेलाई इन्टरनल फल्ट अथवा प्रोटेक्सन जोनभित्र आउने फल्टबाट प्रोटेक्सन गर्न प्रयोग गरिन्छ। डिफ्रेन्सियल रिलेको प्रयोग भनेको प्रोटेक्सन सिस्टमलाई डिफ्रेन्सियल प्रोटेक्सन वा हामीले मर्ज प्राइस प्रोटेक्सन पनि भन्छौँ। डिफ्रेन्सियल रिलेको प्रयोग हामीले कहाँ कहाँ गर्छौँ भन्दाखेरि अल्टरनेटरमा गर्छौँ, जनरेटरमा गर्छौँ, ट्रान्सफर्मरमा गर्छौँ, ट्रान्समिसन लाइनमा गर्छौँ, फेडरमा गर्छौँ, बसबारहरूमा गरिरहेको हुन्छौँ। अब हामीले रिले र सर्किट ब्रेकरसँग सम्बन्धित केही क्वेसनहरू गरिरहेको छौँ। सो फर्स्टमा हाम्रो रहेको छ directional relay are based on the flow of. So directional relay के को आधारमा काम गर्छ? अप्सनमा दिएको छ power, current, voltage, wave, all of the above. यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ पावर, ठिक छ। अर्को admittance relay is dot dot. So admittance relay यसले एज अ डाइरेक्सनल रिलेको रूपमा काम गरिरहेको हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ burden of a protective relay is the power. So यसको अप्सन रहेको छ required to protect the circuit breaker, absorbed by the circuit breaker of relay, developed by the relay circuit, none of the above, absorbed by the circuit breaker of relay. अर्को यसको क्वेसन रहेको छ तलका मध्ये कुन सर्किट ब्रेकरको अपरेटिङ भोल्टेज लोवेस्ट हुन्छ? सो अप्सनमा दिएको छ SF6 circuit breaker, air circuit breaker, air blast circuit breaker, minimum oil circuit breaker. So यसको राइट एन्सर के हुन्छ? Air circuit breaker. So सबैभन्दा लोवेस्ट भोल्टेजमा हामीले एयर ब्रेक सर्किट ब्रेकरको युज गरिरहेको हुन्छौँ। अब सर्किट ब्रेकरमा कुन किसिमको ट्रिपिङ प्रिफर गरिन्छ? सो सर्किट ब्रेकरमा हामीले एटोमेटिक टाइपको यदि सर्किट ब्रेकर आफैले ट्रिप भयो भने त्यो धेरै राम्रो भयो, किनभने फल्टेड कन्डिसनमा त्यो आफै हुन्छ र जब हामीले सब स्टेसनमा कुनै मेन्टेनेन्सहरू केही गर्नु पर्दाखेरि हामीले म्यानुअली वा रिमोट कन्ट्रोलबाट त्यसलाई ट्रिप गराइरहेको हुन्छौँ। अर्को छ हाम्रो क्वेसन, रिलेको लागि एक्चुएटिङ क्वान्टिटी कुन हो? अप्सनमा दिएको छ म्याग्निच्युड, फ्रिक्वेन्सी, फेज एङ्गल र all of the above. Right answer के हुन्छ? All of the above. हामीले एक्चुएटिङ पारामिटरहरू, क्वान्टिटीहरू के के हो भने यो म्याग्निच्युडको आधार र फ्रिक्वेन्सी, फेज एङ्गल सबैको आधारमा यो हाम्रो रिलेले अपरेट गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। अब पावर सिस्टममा प्रयोग हुने थ्री फेज सर्किट ब्रेकरको मेकिङ र ब्रेकिङ करेन्ट मा हुन्। सो यसको राइट एन्सर के हुन्छ? पिक भ्यालुमा र आरएमएस भ्यालुमा, ठिक छ। अर्को हाम्रो क्वेसन रहेको छ, तलका मध्ये कुन सर्किट ब्रेकर कम भोल्टेजमा अपरेट हुन्छ? अप्सनमा दिएको छ SF6 circuit breaker, air circuit breaker, air blast circuit breaker र minimum oil circuit breaker. Right answer के हुन्छ? Air break circuit breaker. सबैभन्दा तपाईँको लोएस्ट भोल्टेजमा अहिलेको लागि हाम्रो कुन हुन्छ भन्दाखेरि एयर ब्रेक सर्किट ब्रेकर, अनि त्यसपछि हाम्रो मिनिमम ओइल सर्किट ब्रेकर, त्यसपछि एयर ब्लास्ट सर्किट ब्रेकर र सबैभन्दा हाई भोल्टेजको लागि हामीले SF6 circuit ब्रेकरको युज गरिरहेको हुन्छौँ। प्रोटेक्टिभ रिलेलाई डट रेस्पोन्ड गर्ने गरी डिजाइन गरिएको हुन्छ। सो प्रोटेक्सन रिलेलाई हामीले यो सबै कुरा voltage, current, temperature, resistance, reactance, light intensity, impedance यो सबै कुराको लागि डिजाइन गरिएको हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ, नेपालमा रुरल इलेक्ट्रिफिकेसनमा कुन सर्किट ब्रेकर प्रयोग गरिएको हुन्छ? अप्सनमा रहेको छ oil circuit breaker, SF6 circuit breaker, vacuum circuit breaker, air blast circuit breaker. Right answer के हुन्छ? Vacuum circuit breaker. हामीले डिस्ट्रिब्युसन साइडमा प्राय गरेर भ्याक्युम सर्किट ब्रेकरकै युज गरिरहेको हुन्छौँ र रुरल एरियामा झन् भ्याक्युम सर्किट ब्रेकर एकदमै सुटेबल हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ, एनइएले डिस्ट्रिब्युसन सब स्टेसनमा कुन सर्किट ब्रेकर प्रयोग गर्ने गरेको छ? अप्सनमा रहेको छ air circuit breaker, oil circuit breaker, vacuum circuit breaker र एसएफको हाम्रो क्वेसन रहेको छ, SF6 ग्यासलाई केमा इम्पोर्ट गरिन्छ? र अप्सनमा रहेको छ एयर सिलिन्डरमा, ग्यास सिलिन्डरमा, liquid form in cylinder, solid form. Right answer के हुन्छ? Liquid form in cylinder. हामीले एक ठाउँबाट अर्को ठाउँमा ग्यासलाई, SF6 ग्यासलाई पुर्याउँदाखेरि यसलाई लिक्विडको फर्ममा ल्याउँछौँ र जब हामीले त्यसलाई युज गर्न खोज्छौँ त्यतिखेर यसलाई के गर्ने त हामीले ग्यासको फर्ममा कन्भर्ट गरेर युज गरिरहेको हुन्छौँ। आगो निभाउने अवधिमा SF6 gas तलका मध्ये कुन कुनमा कन्भर्ट गरिन्छ? सो यसलाई हामीले SF4 र SF2 मा डिकम्पोज यो हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ, SF6 को तलका मध्ये कुन चाहिँ महत्त्वपूर्ण गुणले गर्दाखेरि सर्किट ब्रेकरको लागि मोस्ट इफिसियन्ट मिडियम भएको हो? सो यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ यो एज हाइली इलेक्ट्रोनेगेटिभ ग्यास भएकोले यो हाम्रो SF6 circuit breaker most efficient भएको हो। अर्को हाम्रो क्वेसन रहेको छ, SF6 circuit breaker तलका मध्ये कुन भोल्टेज लेभलको सब स्टेसनमा उपयुक्त हुन्छ? अप्सनमा दिएको छ 33 kV, 11 kV, 110 kV, 220 kV। Right answer के हुन्छ? यसको हुन्छ 220 kV। So योभन्दा माथि 760सम्म यसले उपयुक्त हुन्छ हाम्रो SF6 circuit breaker. अर्को रहेको छ हाम्रो question, circuit breaker dot dot interrupting device is. अप्सनमा दिएको छ current, voltage, power, resistance. So यसको राइट एन्सर के हुन्छ? सो सर्किट ब्रेकरले हाम्रो करेन्टलाई इन्टरप्ट गर्ने एउटा डिभाइस हो। अर्को हाम्रो क्वेसन रहेको छ, सर्किट ब्रेकरको रेटिङ केमा दिएको हुन्छ? सो हामी तपाईँलाई थाहा छ सर्किट ब्रेकरको रेटिङ हाम्रो एम्पियरमा दिएको हुन्छ। अर्को क्वेसन रहेको छ, सर्किट ब्रेकरको ब्रेकिङ क्यापेसिटी र मेकिङ क्यापेसिटी केमा दिएको हुन्छ? यसको ब्रेकिङ र मेकिङ केभिएमा दिएको हुन्छ, केभिएबाट यसलाई एक्सप्रेस गरिरहेको हुन्छ। मेकिङ क्यापेसिटी र ब्रेकिङ क्यापेसिटीको रेसियो कति हुन्छ? हामीलाई थाहा छ, जब हामीले ब्रेकिङ क्यापेसिटी पत्ता लगाउँछौँ त्यसमा 2.55ले मल्टिप्लाई गरिदियो भने मेकिङ क्यापेसिटी आउँछ। मिनिमम ओइल सर्किट ब्रेकरमा ओइलको काम के हो? अप्सनमा दिएको छ cooling, insulating, both A and B, arc extinguish. So minimum oil circuit ब्रेकरमा ओइलको काम हो आर्कलाई निभाउने, ठिक छ। भ्याक्युम सर्किट ब्रेकर कति केभीसम्म इकोनोमिकल हुन्छ? सो यसको राइट एन्सर हुन्छ 36 केभीसम्म भ्याक्युम सर्किट ब्रेकर इकोनोमिकल हुन्छ। भ्याक्युम सर्किट ब्रेकरको म्याक्सिमम अपरेटिङ भोल्टेज कतिसम्म हुन्छ? सो यसको अपरेटिङ भोल्टेज हुन्छ 66 केभीसम्म, ठिक छ। अर्को तलका मध्ये के को लागि सर्किट ब्रेकरको प्रयोग हुन्छ? सो सर्किट ब्रेकरको हामी प्रयोग गर्छौँ ओभर करेन्ट प्रोटेक्सनबाट है। अर्को हाम्रो क्वेसन रहेको छ, भ्याक्युम सर्किट ब्रेकरको रेसिस्टिङ क्यापेसिटी कति हुन्छ? सो अप्सनमा दिएको छ 0, moderate, lower as compare to other. Right answer के हुन्छ? हाई। सो हाई क्यापेसिटी यसको रेसिस्टिङ गर्ने हुन्छ हाम्रो। अर्को हाम्रो यसैसँग रिलेटेड टपिकको बारेमा मैले अघि तपाईँहरूलाई भनेको थिएँ 4.5 बारेमा पनि डिस्कस गरिहालौँ। सो सर्किट ब्रेकर अवरोध हुने कारणहरू र त्यसलाई हामीले कसरी समाधान गर्न सक्छौँ। सो यसको सर्किट ब्रेकर के कारणले फल्ट आउँछ भन्दाखेरि ओभरलोडले गर्दा यो ट्रिप हुन्छ। सो ओभरलोड भयो। सो ओभरलोड यो किन हुन्छ भन्दाखेरि सर्किटमा आवश्यकभन्दा बढी करेन्ट बग्दाखेरि यो ओभरलोड हुन्छ। अब यसको समाधान के हो भन्दाखेरि लोड कम गर्ने र उचित रेटिङको सर्किट ब्रेकर र जति पनि हाम्रो ट्रान्समिसन लाइनहरूमा, डिस्ट्रिब्युसन लाइनहरूमा जति पनि हाम्रो स्विचिङ डिभाइसहरू, इन्सुलेटिङ डिभाइसहरू लगाएको हुन्छ, त्यो पनि उचित रेटिङको, कुन लेभलको भोल्टेज छ हाम्रो त्यही रेटिङको हामीले यो डिभाइसहरू पनि लगाउनु पर्ने हुन्छ सर्किट ब्रेकरको साथसाथै, र लोड डिस्ट्रिब्युसनलाई मिलाउने, ठिक छ, लोडलाई हामीले ब्यालेन्स गर्ने। अर्को छ हाम्रो सर्ट सर्किट। सर्ट सर्किटले गर्दा हाम्रो सर्किट ब्रेकर ट्रिप हुन्छ। यसको कारण के हो सर्ट सर्किटको भन्दाखेरि जस्तै हाम्रो लाइन र फेज, लाइन र भनेको दुईवटा लाइनको बिचमा वा दुईवटा फेज बिचमा र लाइन न्युट्रलको बिचमा जुन हामी सर्ट हुन्छ त्यसलाई सर्ट सर्किट भन्छौँ। यसबाट जोगिनको लागि समाधान के छ भन्दाखेरि फल्ट लोकेसन पत्ता लगाएर मर्मत गर्ने र ड्यामेज वायरहरूलाई चेन्ज गर्ने, प्रोपर इन्सुलेसनको प्रयोग गर्ने। अर्को हाम्रो ट्रिप हुने सर्किट ब्रेकरको कारण भनेको अर्थ फल्ट हो। सो फेज वायर हाम्रो अर्थसँग जोडेमा यसको समाधान के हुन्छ, अर्थिङ सिस्टमलाई चेक गर्ने, लिकेज भएको ठाउँमा रिपेयर गर्ने र ELCB RCCB को प्रयोग गर्ने। अर्को छ हाम्रो भोल्टेज फ्लक्चुएसनले गर्दा पनि हाम्रो ट्रिप हुन्छ। सो भोल्टेज धेरै हाई वा धेरै लो भयो भने ट्रिप हुने गर्छ। समाधान के हो त, भोल्टेज स्टेबलाइजरहरूको प्रयोग गर्ने र हाम्रो सप्लाई सिस्टमलाई चेक गर्ने। फल्टी एप्लिकेसन जुनमा हाम्रो समस्या आइसकेको छ, केही समस्या आएको छ भने त्यहाँबाट पनि हाम्रो उसले के गर्छ भन्दाखेरि सर्किट ब्रेकर ट्रिप हुने गर्छ। सो कुनै इलेक्ट्रिकल डिभाइसहरू बिग्रियो वा त्यो भित्रमा सर्ट सर्किटहरू केही समस्या भइदियो भने त्यो कारणले गर्दाखेरि हाम्रो सर्किट ब्रेकर ट्रिप हुन सक्छ। समाधान के छ त, फल्टी डिभाइसलाई पत्ता लगाएर रिपेयर वा रिप्लेस गर्नुपर्छ वा मेन्टेनेन्स गर्नुपर्छ, त्यो हामीले गर्ने र डिभाइसलाई टेस्टिङ गर्ने। पुरानो वा कमजोर सर्किट ब्रेकरहरू, कुनै सर्किट ब्रेकरहरूको धेरै समयसम्म फेरिएको छैन वा धेरै पुरानो भइसकेको छ भने त्यो ब्रेकर आफै खराब वा एजिङ भएको हुन सक्दछ। सो त्यस्तो खालको सर्किट ब्रेकरलाई हामीले हटाउनु पर्यो, त्यहाँबाट रिप्लेस गर्नु पर्यो वा मेन्टेनेन्स गरेर चलाउन सक्ने छ भने केही त्यसको पार्टहरूलाई हामीले चेन्ज गरेर त्यसलाई मेन्टेनेन्स गरेर चलाउन सक्ने छ भने त्यो चलाउने। अर्को हाम्रो सर्किट ब्रेकर ट्रिप हुने भनेको लुज कनेक्सन। सो वायरको कनेक्सन राम्रोसँग टाइट नभएको अवस्थामा पनि सर्किट ब्रेकर ट्रिप हुन्छ। यसलाई हामीले सबै कनेक्सनहरूलाई टाइट गर्नुपर्ने हुन्छ र टाइम टु टाइम पिरियोडिकली हामीले इन्सपेक्सन पनि गर्नुपर्ने हुन्छ। अर्को हाम्रो समस्या भनेको ओभरहिटिङ। ओभरहिटिङको कारणले गर्दा जस्तै हाम्रो हाई करेन्ट वा भेन्टिलेसन नहुनुले गर्दा पनि हाम्रो के हुन्छ भन्दाखेरि ओभरहिटिङ हुने गर्छ र ओभरहिटिङ हुँदाखेरि हाम्रो सर्किट ट्रिप हुन सक्छ। सो यसको लागि हामीले प्रोपर कुलिङ गर्ने र ओभरलोडलाई हटाउने काम गर्नुपर्यो। अर्को क्लासमा हामीले सब स्टेसनमा र उद्योगमा करेन्ट ट्रान्सफर्मर र पोटेन्सियल ट्रान्सफर्मरको प्रयोग किन गरिन्छ, कुन उद्देश्यको लागि गरिन्छ, त्यसमा केन्द्रित रहेर हामीले कुराकानी तपाईँहरूसँग गर्नेछौँ। तपाईँहरूले केही कुरा बुझ्नु भएन भने कमेन्ट मार्फत मलाई सोध्नुहोला र त्यसको म एन्सर दिने ट्राई गर्छु। र तपाईँहरूले यहाँसम्म भिडियो हेर्नुभयो त्यसको लागि thank you very much.